राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने एक चिर परिचित नाम हो। हिजो पत्रकारदेखि नै चर्चाको शिखरमा रहेका रवि लामिछाने जनताको काम गरेर स्थापित भएका पत्रकार हुन् र अहिले उनी राजनीतिज्ञ हुन्। हिजो जनताका प्रत्यक्ष मुद्दालाई उठान गर्नको निम्ति दह्रो आवाज उठाउने नाम हो रवि लामिछाने। त्यसैले त अहिले उनी जनताको मनमा र जनताको तनमा छन्। वैदेशिक रोजगार सम्बन्धी मुद्दा होस्, चाहे भ्रष्टाचार, घुसखोरी, अनियमितता होस्, उनी प्रत्यक्ष जनताको आवाज उठाउने काम गर्थे। उनी जनताको माझमा यति लोकप्रिय भए कि उनलाई जनताले यसरी पत्याइदिए कि तँ देखेर सबको निद हराम भएको छ। रवि लामिछाने को हुन् त? उनले कस्ता कस्ता कामहरू गरेर आएका थिए? यो भिडियो हेर्नुहोस्।
त्यसपछि मैले हजुरलाई मेरो दुःख सुख सबै सेयर गरेँ। तपाईँले एउटा म माइती हो, तिमी मेरो चेली हो, तिमीलाई जसरी पनि यहाँ एउटा उद्धार गर्ने मेरो एउटा प्रतिबद्धता भयो भनेर हजुरले त्यति भनिदिनु भयो। त्यसपछि म खुसी साथ त्यहाँ बसेँ। मैले त्यो लाइभ दिएको 48 घन्टामा हजुरले त्यहाँबाट मलाई निकाल्नु भयो, सुरक्षित स्थानमा राखिदिनु भयो। त्यसको लागि म धेरै आभारी छु है। त्यसको लागि म अब हजुरहरूलाई कति अब के छ मेरो मनमा छ भन्नु अझ म सकिरहेको छैन।
अब जो मानिसले तपाईलाई बेच्यो, तपाईको इच्छा छ कि त्यसलाई कानुनको दायराभित्र ल्याउने, त्यसलाई कारवाही गराउने, तपाई जस्तै अन्य साथीहरू, तपाईका अन्य चेलीहरू पनि छन्, तिनको पनि उद्धारमा सहयोग पुर्याउने अनि सगर्वले अनि आफ्नो अनुहार देखाएर टेलिभिजनमा आउने। जब तपाईले यो भन्नुभयो, मलाई तपाईप्रति अझ बढी।
हजुर।
नमस्ते, नयाँ दिल्लीबाट तपाईलाई म स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, एउटा विशेष एपिसोडका लागि हामी नयाँ दिल्ली आइपुगेका छौँ र हिजोदेखि नै हामी हाम्रो अपरेसनमा लागि परिरहेका छौँ। मानव तस्करीको एउटा ठुलो हब मानिएको यहाँका केही ठाउँहरूमा स्टिङ अपरेसन गरी नेपाली चेलीहरूलाई विदेशी भूमिमा रोकिनबाट केही जोगाउन सकिन्छ कि भन्ने सोचेर लामो समयदेखि प्रयासरत हाम्रो टिम आजको कार्यक्रम यहीँबाट सञ्चालन गर्न गइरहेको छ। आज हामी तपाईँलाई केही त्यस्ता दृष्टान्तहरू देखाउँछौँ र सम्बन्धित निकायसँग कुराकानी गरी यसबारेमा प्रश्नहरू गर्नेछौँ। नेपाली चेलीहरूलाई विदेशी भूमिमा बेच्न बाध्य पारिन्छ अनि सरकारको प्राथमिकतामा मानिसहरूको यो बेचबिखन पर्दैन। सरकारले एक वर्ष बिताइसकेको छ, त्यहाँ काहीँ पनि चेलीबेटीहरूको बेचबिखन प्राथमिकतामा परेन। यही सन्दर्भलाई यहाँ जोड्नु यसकारण पनि उपयुक्त हुन्छ कि जुन भयावह स्थिति हामीले यहाँ देखेका छौँ त्यो सायद हाम्रो रिपोर्टले पनि वर्णन गर्न नसक्ला, तर हाम्रो कोसिस जारी छ। यही कोसिस स्वरूप अहिले हामी नयाँ दिल्लीमा आएका थियौँ, जहाँबाट कार्यक्रम प्रसारण गर्नुपर्ने थियो त्यो ठाउँबाट हामी अलिकति पर आइपुगेका छौँ, एउटा कुनै ठाउँ जहाँ हामी अहिले सुरक्षित छौँ। यो ठाउँमा 200 भन्दा बढी दलालहरूको जगजगी चलेको छ। त्यो जगजगीबाट जोगिनु सामान्य।